ल कसम, ल ल ल, म ल्याइदिन्छु। ल ल। हेलो दर्शक नमस्ते, welcome back to another new episode. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आर्मी छु। अनि भ्लग चाहिँ मैले डेली हालेको छु होइन, जति भ्युज गयो पनि म भ्लग चाहिँ डेली हाल्छु भनेर सोचिरहेको छु। आज चाहिँ मोटो भ्लग बनाउँदिनँ, किन भन्दा म चितवन छोडेर चाहिँ म उता तनहुँ जाँदैछु, किन गाउँ जाँदैछु होइन। अब गाउँतिरको भ्लग आउँछ, जस मोटो भ्लग हाल्छु। अनि उतैतिर मेरो बाइक पनि उतै छ, यताबाट चाहिँ मैले डुब बाइक पनि होइन चितवनमै छोडेको छु। त्यही भएर चाहिँ म उतै गएर तनहुँतिर गएर नै एनएसमा भ्लग हान्छु भनेर सोचिरहेको छु। जस अब गाडीमा जाने हो, गाडीमा गएपछि म गाडीतिर पनि भ्लग देखाइहाल्छु तपाईँलाई। भिडियो अन्त्यसम्म हेरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि जो जो नयाँ हुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिले चाहिँ म चाहिँ यहाँ बस पार आइपुगिसकेँ होइन। बस पार आएको पनि यस्तो गर्मीले लोत पेलिरहेको छ। अनि गाडी चाहिँ देख्न हुन्छ, यही हो गाडी होइन, उता लमजुङ जाने गाडी यही हो। अनि यही गाडीमा जाने भनेर सोचिरहेको छु मैले। अनि सबै डिक्कीमा मैले सामान सामान हालिसकेँ, ब्याग स्याग हालिसकेँ। यतातिर हेर्नु न गाडीहरूको लाइन छ क्या। अनि अलिक गर्मी भएर हल्का जुस सुस खाऊँ कि भनेर सोचिरहेको, जुस खाऊँ। अनि त्यहाँबाट गाडी अब निस्किनलाई यहाँबाट लगभग अब 10 मिनटमा निस्किन्छ। 2:30 2मा चाहिँ पुगिहाल्छ होला हामी चाहिँ। अनि त्यही हो, गाउँतिर अब अलि दिन अलि समय बस्छु होला, त्यतातिरको मोटो भ्लग पनि आउँछ। त्यहाँदेखि गाडीमा फेरि भ्लग चाहिँ बनाउन मिल्दैन, त्यही पनि मिलेसम्म चाहिँ म भ्लग बनाउनु ट्राई गर्छु होइन, कोसिस गर्छु। त्यही हो, सबैजनाले सपोर्ट माया अन्त गरिदिनुहुन्छ त थाहा छ। जस अब फेरि च्यानल एकदम डाउन छ कि, लास्टै डाउन छ कि, त्यही भएर त्यसलाई च्यानल कसरी हुन्छ उठाउनु त्यो लाग्नु पऱ्यो भनेर मैले अब कोसिस गरिरहेको छु। म जुस सुस खान्छु अनि अहिले एकछिनमा फेरि कुराकानी मिलेसम्म कुराकानी गरौँ ल। अब गाडीमा त त्यही त अनि झ्याउ पनि हुन्छ, बाइकमा भए त मोटो भ्लग बनाउनु मिल्थ्यो नि त। एक्लै फाट भन्ने ठाउँमा आएको छु, यो नि आफू फेरि दुई पनि रहेछ। अनि भर्खर झरेको होइन, गाडीमा निन्द्रा लाग्यो, मैले गाडीमा भ्लग पनि बनाइनँ होइन। अनि त्यही भएर चाहिँ अब चितवन छोडेर आउँदा फेरि यस्तो मन दुख्ने रहेछ क्या, जे चितवनतिरको साथीहरू एकदम धेरै मिस हुने रहेछ क्या। जब गाडीमा चढ्यो नि, गाडीमा आयो त्यतिखेर मिस हुने रहेछ। जब बाइकमा हिँड्यो भने त्यस्तो मिस पनि हुँदैन खासै, कोहीलाई पनि सम्झिनु मन लाग्दैन बाइकमा चाहिँ मलाई चाहिँ होइन। तर गाडीमा आयो भने चाहिँ एउटा हुन्छ नि अब छुट्टै के, त्यो एउटा न टाइममा खाना पाइन्छ, न टाइममा पिसाब सिसाब फेर्न पाइन्छ, न टाइममा पानी सानी खान पाइन्छ होइन, भन्ने टाइममा आफू झर्न पाइन्न। त्यही हो, गाडीमा त्यही झ्याउ त हुन्छ नि। गाडी यहाँ रोकिरहेको छ, एक्लै फाट ठाउँमा छ। यतातिरको भ्यू हेर्नु, भ्यू पनि बब्बाल छ होइन। त्यही नै हो। अब यहाँबाट चाहिँ लगभग एक आधी घन्टा जति लाग्छ होला, डुम्रे पुग्नलाई आधी घन्टा लाग्छ। अनि मलाई चाहिँ किन भन्दाले मैले मोटो भ्लग चाहिँ गोप्रो सोप्रो हेन्ड्री सेभेन सबै ल्याएको छु मैले होइन। अनि ब्याग स्याग लिएर आएको छु। अब लगभग यो महिनासँग बस्छु होला, अनि फेरि चितवन ब्याक हुन्छु होला। किन चाहिँ म यता डुम्रे आएको छु भन्दा नि मेन कुरो त तपाईँको लागि कन्टेन्ट दिनु पऱ्यो मैले मेन होइन। अब त्यो नि हो, प्लस अनि आफ्नो काम पनि छ यतातिर, कामहरू पनि भ्याउनुपर्छ र काम पनि गर्नुपर्छ मैले। अनि यता पनि पसल छ डुम्रेमा पनि मेरो, उता चितवनमा पनि छ होइन छुट्टैमा। मैले अब बाइक चाहिँ मैले वहीँ छोडिदिन्छु होइन, अहिले मैले भनिसकेँ सबै कुराहरू चितवनमै छोडिदिन्छु। यतापट्टि बाइक छ, एनएस बाइकमै म भ्लग बनाउँछु। अनि त्यही हो, सबैजनाले अब मन पराउने नपराउने आफ्नो हातमा छ है। अब तपाईँले यदि राम्रो लाग्छ भने भिडियो सायद मन परेर लाइक पनि गरिदिनुहुन्छ होला होइन। गाडी यसरी हिँड्छ है, हाइवेमा गाडी यसरी हिँड्छ है। यो हाइवेको बाटो भयो होइन, ट्याक्क लाएर यताबाट यता जाने पोखरा जाने बाटो भयो, यता जाने काठमाडौँ चितवन। त्यही हो, हामी चाहिँ ट्याक्क लाएर यहाँ यसरी छौँ, गाडी यसरी बसिरहेको छ। छतैभरि हेर्नु न, सामानै सामान हालेको कि यो हुन्छ नि, सामानले नै पैसा यहाँले यो डिजेल खर्च हुन्छ नि कमाउँछन् के, पैसा लुत कमाउँछन्। यस्तो घाममा होइन भ्लग बनाइरहेको छु, पुरा घाम लाग्यो कि भगवान्, घामले पनि पोल्यो होइन। मलाई पनि दुःख त लागिरहेको छ, यहाँ चितवन छोडेर आउनु त मन थिएन नि, एउटा बाध्यताले छोड्नु पर्ने भयो होइन। ठिकै छ, केही समयको लागि मात्रै हो मैले छोडेको, किन जस भिडियोहरू चाहिँ अब उठाउन छ नि त मैले, त्यही भएर नि हो मेन कुरा चाहिँ। अब बिस्तारै बिस्तारै आफै उठिहाल्छ च्यानल भन्ने कुरा होइन। भिडियो पनि एकदम छोटो छोटो भइरहेको छ, 5-6 मिनटको खिचिरहेको छु मैले होइन, अलिकति लामो खिच्नु पऱ्यो भनेर सोचिरहेको छु। त्यही भएर चाहिँ मैले ट्याक्क लाएर लामो खिच्ने प्लान गरिरहेको छु। अब एकैचोटि डुम्रेतिर गएर भेटौँला, अनि भ्लग सग बनाउँला फेरि। अनि त्यही नै हो, भिडियो चाहिँ बेलुकै आउँछ, बेलुकातिर त सायद 9 बजेसम्म चाहिँ मेरो भिडियो आउँछ है।